मिडियाले यसरी गलत ढङ्गले प्रचार गरिनु हुँदैन, यसमा मेरो आपत्ति छ। म एउटा स्थानीय सरकारको प्रमुख, स्थानीय सरकारको म नेतृत्वकर्ता, तर मैले एउटा कार्यालय सहयोगी राख्छु भन्दाखेरि कार्यालय सहयोगी राख्न सक्ने अधिकार मलाई छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पौवादुङमा गाउँपालिकाले के कसरी आफ्ना विकासका गतिविधिहरू सञ्चालन गरिरहेको छ, साथै आफ्ना स्थानीयहरूलाई समृद्ध बनाउनका लागि गाउँपालिकाले अगाडि सारेका योजनाहरू के के छन् र विविध समस्याहरू, पानीको समस्या लगायत अन्य समस्याहरू पनि गाउँपालिकामा देखिएको छ। त्यो विषयमा गाउँपालिकाले के कसरी काम गर्दैछ र आफ्ना नागरिकहरूलाई समृद्धिको बाटोमा लैजानका लागि कसरी काम गर्दैछ भन्ने विषयमा यति बेला गाउँपालिका अध्यक्ष किरण राईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई यो विशेष कार्यक्रममा।
धन्यवाद छ।
अहिले पौवादुङमा गाउँपालिकाले आफ्ना गतिविधिहरू चाहिँ कसरी अगाडि बढाउँदैछ, थोरै राखिदिन सुरुमा।
हाम्रो यो पौवादुङमा गाउँपालिकाले विशेष गरेर अहिले हामी जनताको धेरै खालका अपेक्षाहरू छन्, धेरै खालका चाहनाहरू छन्, धेरै खालका इच्छाहरू छन्। त्यसलाई अब 100मा 100% अब पुरा गर्न त सकिन्न, तर त्यसलाई न्यूनीकरण गर्नको निमित्त हामी गाउँपालिकाको जनप्रतिनिधिहरू, त्यहाँको अब कर्मचारीहरू मिलेर यसको समस्यालाई न्यूनीकरण गर्न लागिरहेका छौँ। अब यसलाई चाहिँ नीति तथा कार्यक्रम बनाएर त्यहाँको बजेटलाई प्रयोग गरेर हामी अब यी समस्याहरूलाई हल गर्न खोजिरहेका छौँ।
यति बेला यो आर्थिक वर्षको करिब करिब अन्त्यन्त्यतिरको अवस्था पनि हो होइन? तपाईँले यो गाउँपालिकाको अहिलेका विकासका गतिविधिहरूलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? समष्टिगतमा अब यो प्रगति कस्तो छ, अरू योजनाहरू के छन्, अलिकति त्यो पनि राखिदिनु।
अब सर्वप्रथम त अब हाम्रो गाउँपालिकाको जुन गाउँसभाबाट विनियोजित रकमहरूलाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त हामी अहिले लागि परेका छौँ र आर्थिक वर्षको यो अन्तिम अन्तिम चरणमा पनि हामी आइरहेका छौँ। र विशेष गरेर अहिलेको तपाईँले जुन अब बजेटको अब कस्तो छ स्थिति, कति प्रतिशतसम्म काम हुन्छ भन्ने जुन आशयको प्रश्न छ, अब त्यसमा चाहिँ हामीले अहिले ठ्याक्कै यति प्रतिशत हामीले काम गऱ्यौँ भन्न सकिने अहिले स्थिति छैन। अब हामी केही समय पछाडि अब सार्वजनिक सुनवाई गर्नेछौँ। त्यो सार्वजनिक सुनवाई गरिसकेपछि त्यसमा हामीले त्यसको प्रतिशत समेत तोकेर हामी सार्वजनिकीकरण गर्नेछौँ। अब अहिले चाहिँ हामीले करिब करिब अब 40 देखि 50% हाराहारीमा काम सम्पन्न गरेका छौँ। अब हामीले विशेष गरेर गाउँपालिकाको नीति तथा कार्यक्रम राम्रो बनाएको छौँ। यसलाई कार्यान्वयन गर्नको निमित्त यहाँ अहिले जति पनि जनप्रतिनिधिहरू छौँ, जति पनि कर्मचारीहरू छौँ, यो दुवै पाटा, यो कर्मचारी र जनप्रतिनिधिले मात्रै गरिनुपर्छ भन्ने छ। अब मूलत म सबै हिसाबले हाम्रो पौवादुङमावासी नागरिकहरूलाई पनि अब त्यो नीति तथा कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्न गराउनको निमित्त म अपिल गर्दछु, आह्वान गर्दछु। र अहिले हामीले गर्दै गरेको कामहरूलाई पुराका पुरा हामीले उतार्नको निमित्त यो असार मसान्तमा सकाउनको निमित्त सबैलाई आह्वान गरिएको छ। विभिन्न उपभोक्ता समितिहरू बनेका छन्। अब विभिन्न ठाउँमा ठुला आयोजनाहरूको काम भइरहेको छ र त्यसको अब प्रगति विवरण आउन बाँकी छ। अब कतिपय योजनाहरू काम सम्पन्न गरेर पनि भुक्तानी लिन बाँकी छ। अब दोस्रो कुरा चाहिँ अब बीचमा कर्मचारीहरूको समायोजनको कुराहरू रह्यो, समस्या रह्यो र कर्मचारीहरू अभाव भएको कारणले गर्दा पनि समस्या रह्यो र त्यो सँगसँगै कर्मचारीहरूको भित्रमा पनि प्राविधिकहरूको समस्या भयो, इन्जिनियरहरूको समस्या भयो। त्यस कारणले गर्दाखेरि अलिकति ढिलो चाहिँ भएको छ। अब केही समय पछाडि हामी अब कामलाई रफ्तारमा अगाडि बढाइरहेको छौँ, तीव्रता दिइरहेको छौँ। केही समय पछाडि यसको रिजल्ट, यसको परिणाम सकारात्मक हिसाबले हामी पौवादुङमावासी जनताहरूलाई दिन चाहन्छौँ, दिन्छौँ।
र अहिले स्थानीय तहहरूमा धेरै कुरा अघि तपाईँले पनि अलिकति छाउनुभयो, कर्मचारी अभावको कारणले पनि सोचे अनुरूपको चाहिँ प्रगति हासिल गर्न सकिएको छैन भन्ने अवस्था पनि छ होइन? अहिले कसरी कर्मचारीको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
कर्मचारीहरू अब हाम्रो सङ्घीय सरकारले नीति बनाए अनुसार, सङ्घीय सरकारले चाहिँ आवश्यकता महसुस गरे अनुसार हाम्रो जस्तो गाउँपालिकामा एउटा गाउँपालिकामा चाहिँ करिब 60 देखि 70 जना कर्मचारी आवश्यकता छ, तर अहिले 9-10 जना भन्दा हामीसँग कर्मचारी छैनन्। त्यसो भएको हुनाले अब त्यो कर्मचारीलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त हामी अब एउटा वडाकै हिसाबले कुरा गर्ने हो भने एउटा वडा सचिवलाई अब हाम्रोमा जम्मा हाम्रो गाउँपालिकामा 6वटा वार्ड, एउटा सचिवलाई चाहिँ 3वटा वार्ड जिम्मा दिनुपर्ने स्थिति छ। अब गाउँपालिकामा पनि थोरै प्राविधिक कर्मचारी साथीहरू हुनुहुन्छ। त्यस्तै गरेर अब अरू अन्य कर्मचारीहरू पनि अब हामीसँग भएको एकजना अब प्रमुख प्रशासकीय अधिकृत, एकजना लेखापाल, एकजना शाखा अधिकृत, एकजना सुब्बा हुनुहुन्छ र अब भर्खरै मात्र अब केही कर्मचारीहरू थप हुनुभएको छ, अरू कर्मचारीहरू हुनुहुन्न। हामीले स्वास्थ्यको कर्मचारी, कताको कर्मचारी तानेर ती कामहरू गर्नुपर्ने अवस्था छ। अलिकति कर्मचारीमा समस्या छ। यसलाई व्यवस्थापन गर्नको निमित्त भन्दा पनि अब यो काम चाहिँ कसरी उकास्ने, काम चाहिँ कसरी सकाउने भन्ने सन्दर्भमा चाहिँ ती कर्मचारीहरूलाई नै बिहान बेलुकासम्म प्रयोग गरेर अब यो चाहिँ जति पनि अहिले यो 10 बजेदेखि 5 बजेसम्म कर्मचारीको कार्यालय समय बनिन्छ, त्यो समयभन्दा पनि फरक समयमा पनि काम गरेर काम उठाइदिनुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। त्यस प्रकार नै कर्मचारी मित्रहरूले काम गरिराख्नु भएको छ र कर्मचारी व्यवस्थापन भन्दा पनि भएको कर्मचारीलाई चाहिँ व्यवस्थापन गरेर हामीले काम गराइरहेको छौँ।
जुन अहिले कर्मचारीको कुरा आयो, केन्द्रीय सरकारको कुराले गर्दा पनि अलिकति कर्मचारीको व्यवस्थापनमा समस्या छ, जसले गर्दाखेरि चाहिँ सोचे अनुरूपको काम उठ्न नसकेको त यो उदाहरण पनि देखिरहेछौँ हामीले। जस्तो अहिले गाउँपालिकाले चाहिँ प्राथमिकतामा राखेका योजनाहरू कस्तो छ, जस्तो पर्यटनको कुरा कसरी अगाडि बढाउँदै हुनुहुन्छ, स्वास्थ्य, शिक्षा, अरू कस्तो छ, अलिकति समग्रमा राखिदिनु।
हाम्रो पौवादुङमा गाउँपालिकाले पहिलो कुरा त सबैभन्दा पहिला त्यहाँको जर्जर समस्या, त्यहाँको अत्यन्तै जटिल समस्या, त्यहाँको अब दर्दनाक अब अवस्था भनेको चाहिँ पिउने पानीको हो। यो पिउने पानीलाई सर्वप्रथम हाम्रो प्रथम गाउँसभाले नै पारित गर्दै पिउने पानी चाहिँ प्रत्येक नागरिकहरूको प्रत्येक गाउँपालिकाको घरधुरीमा एक धारा पानी मिटर सिस्टम मार्फत पुर्याउनुपर्छ भनेर एक धारा पानी एक घरधुरीलाई भनेर हामीले योजना बनाएको छौँ। त्यही योजना अन्तर्गत अब हामी खानेपानी पुर्याउनको लागि लागि परेको छौँ, पहिलो कुरा। र दोस्रो कुरामा अब दोस्रोमा हामीले अब शिक्षालाई राखेको छौँ, स्वास्थ्यलाई राखेको छौँ, त्यस्तै गरेर खेलकुदलाई राखेको छौँ, पर्यटनलाई राखेको छौँ, कृषिलाई राखेको छौँ एवं क्रमले हामीले महत्त्वाकांक्षी योजनाहरू बनाएर राखेको छौँ। र पहिलो कुरा कार्यान्वयन गर्नको निमित्त हामी सबै यी योजनालाई एकैचोटि गर्न खोजिरहेको छौँ, तर हामी एकैचोटि गर्नको निमित्त हामीसँग पर्याप्त बजेटहरू छैन। अब सङ्घीय सरकारले केही बजेटहरू दिएको छ हामीलाई, अब त्यो पनि विभिन्न शीर्षकमा छ। एउटा राजस्व बाँडफाँडको शीर्षकमा छ बजेट, एउटा वित्तीय समानीकरणको नाममा आउँछ बजेट, अर्को सशर्तमा आउँछ, यसरी बजेटहरू आउँछ। तर हाम्रो गाउँपालिकाको विकास निर्माणको बजेट, भौतिक पूर्वाधारको बजेट सबै हिसाब गर्ने हो भने 7 करोडभन्दा माथि छैन। यसलाई कार्यान्वयन गर्नको निमित्त हामी अब लागि परेका छौँ, तर त्यो 7 करोड बजेटले चाहिँ हामीलाई कुनै पनि आयोजना सम्पन्न गराउनको लागि एकै पटकमा पुग्दैन। हामीले कर्मगतमा राख्नै पर्ने हुन्छ, निरन्तरता दिनै पर्ने हुन्छ। त्यसो भएको हुनाले अब हामीले एउटा अब छोक्ला छरछरे खानेपानी आयोजना तत्कालीन त्यति बेलाको हेलौचा गाउँ विकास समितिको वडा नम्बर 4 मा रहेको सुन्तले मुनिबाट हामीले तत्कालीन त्यति बेलाको भोजपुर जिल्ला विकास समिति हुँदाखेरिको बखत त्यो जिल्ला जलस्रोत समितिमा दर्ता गर्दै त्यहाँको अब हेलौचावासी नागरिकहरूसँग हामीले अनुनय विनय गरेर उहाँहरूसँग अनुरोध गरेर हामीले मुहान परियोजना स्थल भनेर हामीले पास गराउन सफल भयौँ। उहाँहरूले सहमति दिनुभयो हाम्रो गाउँठाउँ चाहिँ अत्यन्तै पानीको चाहिँ जर्जर अवस्था भनेर। र त्यो सकाइसकेपछि अब हामीले त्यो काम चाहिँ जम्मा अब डिजाइन इस्टिमेट, त्यसको चाहिँ अब कस्ट इस्टिमेट 9 करोड जतिको आएको छ। यसलाई काम गर्नको निमित्त अब प्रदेश सरकार र माथिबाट थोरै थोरै बजेट मात्रै आउँछ। अब यही हिसाबले कुरा गर्ने भने करिब अहिले 50 लाख पैसा आयो। यसरी नै हिसाब गर्ने हो भने चाहिँ अब करिब 18 वर्ष लाग्दैछ यो आयोजना सम्पन्न हुनको निमित्त। त्यसो भएको हुनाले अर्को 14 करोडको आयोजना छ, छिन्तालुङ बास्तिम ठुलोदुङमा खानेपानी आयोजना, सानोदुङमा आयोजना भन्ने, त्यसमा 14 करोड छ। यो सबै पर्याप्त बजेट होइन। हामी सङ्घीय सरकारसँग प्रदेश सरकारसँग अनुरोध गरिरहेको छौँ अब बजेट यथेष्ट रूपमा अब पर्याप्त रूपमा अब बजेट दिनु पर्यो र यो खानेपानी आयोजना हामी सफल गराउन चाहन्छौँ भनेर भनिरहेको छौँ। र त्यसको कामहरू केही भएको छ, 10-11 किलोमिटर चाहिँ मेन लाइन पाइप ओछ्याउने काम भएको छ। र अब पिउने पानीलाई अब हल गर्नको निमित्त हाम्रो फेरि भूमि भनेको पौवादुङमा भनेको कस्तो हो भने विशेष गरेर नाम पनि पहिचानको आधारमा, इतिहासको आधारमा, सभ्यताको आधारमा पनि हामीले राखेको छौँ। पौवा भनेको तिवारी भन्ज्याङको अब खेसाङ भन्ने ठाउँमा त्यति बेलाको अब 16-17वटा गाउँ विकास समितिहरूलाई त्यति बेलाको पञ्चायतहरूलाई समेट्दै राज्य सञ्चालन हुने एउटा थुम राज्य रहेछ। अनि त्यस्तै कारणले उता दुङमा भनेको किराँतहरूले बोलिने किराँतको राई भाषा रहेछ, त्यो दुङमाली जातिहरूले बोलिने दुङमाली भाषी रहेछ, त्यो पनि अत्यन्तै अल्पसङ्ख्यक राई जातिहरूले बोलिने भाषा रहेछ। त्यसो भएको हुनाले यो दुईवटै मिलाएर यता पौवा पर प्लस दुङमा मिलाएर, पौवा प्लस दुङमा मिलाएर हामीले पौवा दुङमा गाउँपालिका राख्यौँ, नामाकरण गऱ्यौँ। दुङमा भनेको चाहिँ दुङमाली भाषामा दुङमा भनेको चाहिँ हामीले चलन चल्तीको यो पर्वते भाषामा बोलिने भाषामा चाहिँ पिउनु भन्ने जनाउँदो रहेछ। पानी नपाउने भएको कारणले गर्दा पिउन पनि त्यहाँ गाह्रो भन्ने त्यो हिसाबले राखिएको रहेछ। त्यसो भएको हुनाले अब हामीले त्यहाँनिर चाहिँ दुङमा क्षेत्रमा चाहिँ छोरी चेलीहरूले पिखुवा खोलाबाट पानी बोकेर, अरुण नदीको किनारबाट पानी बोकेर ल्याएर अब बटुवाहरूलाई पनि हिँड्नको लागि त्यो बाटो प्रयोग गरेर हिँड्ने बटुवाहरूलाई पनि छोरी चेलीको पेवा पानी भनेर दिने चलन रहेछ। त्यसको अन्त्य गर्नको लागि सर्वप्रथम गाउँपालिका लागेको छ र गाउँपालिकाले अब प्रत्येक घरमा पानी पुर्याउनको लागि अठोट गरिरहेको छ। र सर्वप्रथम यो खानेपानी अब पुर्याउनको निमित्त तीव्र हिसाबले बसाइसराई यो पिउने पानीको कारणले गर्दा भइरहेको छ। यसलाई रोक्नको निमित्त हामीले अब विभिन्न ठाउँमा करिब हामीले अब 12 ठाउँ जति 10 देखि 12 ठाउँ एक दर्जन हाराहारीमा हामीले डिप बोरिङको निमित्त जमिन मुनि रहेको पानीलाई अब जमिनमाथि ल्याउने प्रविधिको निमित्त हामीले सर्वे गरिसकेको छौँ। र एक ठाउँ अब वडा नम्बर 3 च्याङ्ग्रेको सिमाना र वडा नम्बर 4 बास्तिमको सिमाना चामताङ मुनि भुलभुले ठाउँ भन्ने ठाउँबाट हामीले डिप बोरिङको काम पनि हामीले त्यसलाई सफलतापूर्वक परीक्षण गरिसकेको छौँ, निकालिसकेको छौँ। र अब पिउने पानी सबैलाई अब रिजर्भ ट्याङ्की राख्ने र त्यसलाई बाँडफाँड गरेर मिटर जडान गर्ने र प्रत्येक घर घरमा पुर्याउनको निमित्त पहिलो चरणमा हाम्रो गाउँपालिका लागेको छ। र अब दोस्रो चरणमा हामीले अब कृषिलाई अगाडि बढाउनको निमित्त विशेष गरेर प्याकेट जोनहरूको, सुपर जोनहरूको कार्यक्रमहरू हामीले राखेको छौँ गाउँसभाबाट पारित गर्दै। अब पहिलो कुरा तिवारी भन्ज्याङबाट आउने हाम्रो 2 नम्बर वार्ड पर्दछ तिवारी भन्ज्याङ, त्यहाँबाट आउने मध्य पहाडी पुष्पलाल लोकमार्गले छुँदै आउँछ, त्यो बाटोभन्दा माथिको भूगोल र वडा नम्बर 1 को वडा कार्यालय श्यामशिलाको माथिल्लो भूगोलहरूलाई अब हामीले अब तीनवटा तरकारीको लागि हामीले प्याकेट जोनको कुरा, सुपर जोनको कुरा हामीले पास गरेको छौँ। त्यसलाई त्यो किन गरेको छौँ भन्दाखेरि त्यहाँबाट तरकारीहरू उत्पादन गर्ने र पौवादुङमाको सबै नागरिकहरूको घर घरमा त्यो तरकारीको मागलाई चाहिँ परिपूर्ति गर्ने र त्यहाँबाट धेरैभन्दा धेरै उत्पादन गरिएको तरकारीहरू बाह्य बजारमा पनि खपत गराउनको निमित्त हामी लागि परेको छौँ। र त्यसको निमित्त त्यो एरियामा चाहिँ हामीले बन्दकोपी, काउली र आलुको तरकारी खेती गर्नुपर्छ। त्यसमा गाउँपालिकाले प्राविधिक सहयोग गर्ने, अनुदान दिने र दबाई औषधि अन्य प्राविधिकहरू सहयोग गर्ने, लगानीको कुरा गर्ने भनेर हामीले तय गरेको छौँ। र अब त्यो तिवारी भन्ज्याङकै तल बजारको भूगोलदेखि बास्तिमको माने डाँडाको भूगोलसम्म चाहिँ हामीले दुईवटा चिजको खेती गर्ने, एउटा कागतीको फलफुलमा र अर्को कफी खेती गर्ने भनेर हामीले अब कृषकहरूलाई बिरुवाहरू 75% अनुदानमा उपलब्ध गराउने भनेर हामीले अब उपलब्ध गराउने कार्यक्रम राखेको छौँ। र त्योभन्दा तल्लो तटीय क्षेत्रहरूमा बेसी क्षेत्रमा चाहिँ विशेष गरेर 1 नम्बर वार्डको श्यामशिलाको तिलार हुँदै तल ठुलो दुङमा सानो दुम्बाको पँधेरीसम्मको भूभागहरूलाई चाहिँ हामीले अब तीनवटा फलफुललाई केन्द्रित गर्ने, एउटा लिची, एउटा आँप र अर्को एभोकाड गरेर हामीले तीन प्रकारको खेती गर्ने र त्यसमा चाहिँ अब बिरुवाहरू गाउँपालिकाले उपलब्ध गराउने, कृषकलाई खाल्डो खन्न लगाउने, एउटा खाल्डो खनेर एउटा बिरुवा रोपे बापत उसलाई 25 रुपियाँ पैसा पनि दिने, अनुदान पनि दिने र अन्य रोगहरू लाग्न सक्छ, कीटनाशक औषधिहरूको आवश्यकता पर्दछ, त्यसको निमित्त प्राविधिकहरू सहयोग गर्ने, औषधि उपचारको सहयोग गर्ने सबै गाउँपालिकाले गर्दछ। र त्यहाँबाट उत्पादन भएका सबै फलफुलहरू तरकारीहरूलाई गाउँपालिकाले अन्य बजारहरूसँग जोड्नको निमित्त पनि, बाह्य बजारसम्म पुर्याउनको निमित्त पनि कृषकहरूलाई राहत स्वरूप अब उहाँहरूले आफूले उत्पादन गरेका चिजहरू बजारमा लगेर बिक्री गर्न सक्नु भएन, खपत गर्न सक्नु भएन भने त्यो गाउँपालिकाले जिम्मेवारी लिने समेत हामीले निर्णय गरेको छौँ। त्यसअनुसार हामीले कृषकहरूलाई अगाडि बढाइरहेको छौँ। र बङ्गुर पालक कृषकहरूलाई अनुदान, खोर निर्माणको कुरा, बाख्रा पालक कृषकहरूलाई बाख्रा वितरणको कुरा, खोर निर्माणको कुरा, त्यस्तै गरेर कुखुरा पालक कृषकहरूलाई अब कुखुरा अनुदानको कुरा, चारोको कुरा, त्यस्तै गरेर अब माछा पाल्ने पानीहरू भएको स्रोतहरू भएको ठाउँमा हामीले माछा पालक कृषकहरूलाई अनुदानको कुरा, त्यस्तै गरेर अब प्लास्टिक टनेलहरूको कुरा, कृषि गर्नेहरूलाई, तरकारी खेती गर्नेहरूलाई यस्ता कार्यक्रमहरू हामीले धेरै घाँसको कार्यक्रमहरू, गाई पालक कृषकहरूलाई अब आधुनिक खालको गाई फार्महरू निर्माण गरिनुपर्छ यो दुधजन्यको लागि भनेर त्यसको निमित्त धेरैवटा कार्यक्रमहरू राखेको छौँ र कृषकहरू त्यहाँनिर अहिले लागि परिराख्नु भएको छ। योबाट अब हामी अहिले तत्कालै आज हामी केही कार्यको सुरुवात गर्छौँ, तर त्यसको भोलिपल्टै हामी त्यसको परिणाम खोज्छौँ। त्यसको परिणाम चाहिँ अलिक पछाडि आउँछ, हामी केही समय पछाडि त्यसको परिणाम खोज्छौँ, रिजल्ट खोज्छौँ। अब त्यसो भएको हुनाले कृषिमा हामीले त्यो गरिरहेको छौँ। अब पर्यटनको सन्दर्भमा पनि मैले जोडेँ र पर्यटनको सन्दर्भमा हामीले धार्मिक एवं ऐतिहासिक थलोहरू छन् पौवादुङमाभित्र। अब त्यसमा रहेको सबैभन्दा हाइटमा रहेको भूगोल भनेको पौवादुङमाको 1 नम्बर वार्ड श्यामशिला हो। श्यामशिलाको अरुण डाँडा भन्ने ठाउँ छ। त्यहाँ चाहिँ जबकि कुनै पनि व्यक्तित्वहरूले अरुणको पूजा अरुणमा गएर गर्न सक्नु भएन भने त्यो डाँडाबाट अरुण देखिने भएको कारणले गर्दा आजभन्दा धेरै वर्ष अगाडिदेखि हाम्रो बाबुबाजे पुर्खाहरूले त्यो डाँडाबाट अरुणको पूजा गरिने गरिन्थ्यो। त्यसलाई अब ऐतिहासिक र पर्यटकीय थलोको रूपमा विकास गर्नको लागि त्यसको DPR तयार गरिसकेको छौँ हामीले। करिब 80 रोपनी क्षेत्रफलमा फैलिने गरिकनको डिटेल रिपोर्ट तयार गरेको छौँ। त्यहाँ बालबच्चाहरूको लागि चिल्ड्रेन पार्क बन्नेछ, त्यहाँ भ्यू टावर बन्नेछ र ठुला ठुला अब त्यहाँ भ्यू टावर बनिसकेपछि अब ठुला ठुला अग्ला हिमालहरू हामीले त्यहाँदेखि देख्न सकिनेछ, दृश्य अवलोकन गर्न सकिनेछ र करिब 7वटा 8वटा अन्य जिल्लाहरू पनि त्यो डाँडाबाट, त्यो भ्यू टावरबाट देख्न सकिनेछ। र अब त्यहाँ एउटा भव्य अरुणको पूजा गर्ने मन्दिर बन्नेछ, त्यहाँदेखि पार्किङ स्थलहरू, टिकट काउन्टरहरू भएको पिकनिक स्पट 2-3वटा ठाउँमा, अनि त्यहाँदेखि चाहिँ ठुला ठुला सेमिनार हलहरू बन्नेछ। यसरी हामीले डिटेल प्रोजेक्ट रिपोर्ट गरेको छौँ र त्यो ठाउँलाई हामी अगाडि बढाउँदैछौँ। त्यहाँ पिउने पानीको व्यवस्थापन गर्ने, त्यहाँसम्म पुग्ने बाटोको व्यवस्थापन गर्ने, त्यहाँ विद्युतीकरणको व्यवस्थापन गर्ने, यी कामहरूलाई अगाडि बढाउनको निमित्त हामी त्यहाँ लागेको छौँ। र अलिकति तल हामी झऱ्यौँ भने अब वडा नम्बर 2 तिवारी भन्ज्याङको कोटगढी डाँडामा अब हामी त्यो धार्मिक र ऐतिहासिक ठाउँ हो, थलो हो। विशेष गरेर चर्चामा आएको सुनिरहेको हामीले भनेको गढीहरू भनेको जम्मा 7-8वटा गढीहरू छन्। एउटा सिन्धुलीमा रहेको सिन्धुली गढी, यहीँ हाम्रो भोजपुरमा रहेको हतुवा गढी, अहिले गाउँपालिकाको नाममै छ हतुवा गढी, त्यस्तै गरेर सिक्तेल गढी, त्यस्तै गरेर अब कोटगढी, याङपाङ गढी, त्यस्तै गरेर अब फालीकोट गढी, त्यस्तै गरेर दिङ्ला गढीहरू छन्। तर यो विशेष महत्त्व बोकेको कोटगढी भनेको हाम्रो गाउँपालिकाभित्र पर्दछ। त्यसको चाहिँ अब कोटकालिका थान मन्दिर छ, त्यसको चाहिँ अब जीर्णोद्धार गर्ने, त्यहाँ अब दुवैतिरबाट प्याराफिट निर्माण गर्ने, अहिले एकातिर अब सम्पन्न हुन लागेको छ काम। करिब 20 लाख रुपियाँ राखेर हामीले काम गरिरहेको छौँ र अर्को पटक अब अर्कोपट्टि बन्नेछ र वरिपरि कम्पाउन्ड गर्ने, घेराबारा गर्ने र भव्य माथि कोटकालिकाको मन्दिर निर्माण गर्ने योजनासहित हामी अगाडि बढेको छौँ। त्यस्तै अब च्याङ्ग्रेमा रहेको माथिल्लो ठुलो डाँडामा अब भ्यू टावर निर्माण गर्ने, तल अब विश्व अल्ट्रा म्याराथन धाबीका मिरा राईको सम्मानका खातिर, नामका खातिर अब हामीले सबै युवाहरूलाई, खेलाडीहरूलाई प्रोत्साहन गराउनको निमित्त, ऊर्जा थप्नको निमित्त हामीले अब मिरा राई बहुउद्देश्य रङ्गशाला निर्माण गर्दैछौँ र अलिकति तल हामी पार्क बनाउनेछौँ अनि अलिकति पारी झोलुङ्गे पुल निर्माण गरेर हामी पानी ट्याङ्की डाँडामा पुग्नेछौँ र त्यहाँ पिकनिक स्पटहरू बन्नेछन्, कफी सपहरू, कफी खाने ठाउँहरू हामी बनाउनेछौँ र त्यहाँदेखि सबै च्याङ्ग्रेको भ्यूहरू त्यो पौवादुङमा सेवा केन्द्रको बजारको हामी दृश्य अवलोकन गर्नेछौँ। अनि तल च्याङ्ग्रे पोखरी छ, छेउमा पञ्चकन्या मावि छ, त्यहाँ बजार लाग्दछ र त्यो च्याङ्ग्रे पोखरीलाई पनि अब हामी त्यो पोखरीको जग्गाहरू सबै छुट्याएर अब त्यसको पनि मोटो रूपमा गुरु योजना तयार गरेर, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरेर अब साइडमा बाटो फुलबारी सहितको अनि त्यो पोखरीलाई पनि राम्रो ढङ्गले पानीको व्यवस्थापन गर्ने, वरिपरि वालहरू निर्माण गर्ने, घेराबाराको कुरा गर्ने र त्यहाँ बोटिङहरू सञ्चालन गर्ने, यी सबै गर्नको निमित्त हाम्रो गाउँपालिका लागिरहेको छ। त्यस्तै गरेर अब अत्यन्तै अर्को महत्त्व बोकेको ठाउँ भनेको हाम्रो पौवादुङमाको वडा नम्बर 5 मा सुप्लामा चार ढुङ्गे भन्ने सन्तानेश्वर महादेव स्थान पर्दछ। त्यो चाहिँ अब विशेष गरेर नेपालमा पशुपतिनाथ कहाँ छ भन्दाखेरि काठमाडौँ छ। अनि त्योभन्दा बाहिर अर्को दोस्रो पशुपतिनाथ भनेको कहाँ छ भन्दाखेरि खोटाङको हलेसी थान भन्छ। तर हामी चाहिँ दोस्रो होइन, हामी पहिलो रूपमा पौवादुङमाको भोजपुरको पहिलो रूपमा हामी हलेसी थान जस्तै पशुपतिनाथ जस्तै हामी अब त्यहाँ बनाउन चाहन्छौँ। त्यहाँ अब विशेष गरेर नाम पनि सन्तानेश्वर महादेव स्थान छ। त्यहाँ चाहिँ अब कुनै पनि श्रीमान श्रीमतीबाट बच्चा पैदा हुन सकेन, जन्म भएन भने, लामो समय पछाडि पनि जन्म भएन भने त्यहाँ गएर वर मागिसकेपछि चाहिँ सन्तान प्राप्त हुन्छ भन्ने किंवदन्ती छ। त्यसो भएको हुनाले धेरै पर्यटकहरू त्यहाँ धेरै बाहिरबाट श्रद्धालु भक्तजनहरू पनि आउनुहुन्छ। यसको वृद्धि र विकास चाहन्छौँ हामी र त्यसलाई पनि अब हाम्रो करिब करिब अब 2-2.5 करोडको हाराहारीमा डिपिआर तयार भएको छ। त्यहाँ ठुला ठुला गुफाहरू छन्, ओडारहरू छन्। त्यहाँ मुनि बसेर 200-250 जना मान्छेले, 200-400 मान्छेले मजाले अब बस्न मिल्ने, भजन कीर्तन गर्न मिल्ने, पूजाआजा गर्न मिल्ने ठाउँ छ। त्यसको पनि अब हामी संरक्षण गर्न चाहन्छौँ। यसरी हामी धार्मिक क्षेत्रमा र ऐतिहासिक क्षेत्रमा अनि पर्यटकीय क्षेत्रमा पनि काम गरिरहेको छौँ।
अहिले तपाईँले गाउँपालिकाले कसरी काम गरिरहेछ, जस्तो पर्यटनको क्षेत्रमा के के भइरहेछ होइन, अरू गतिविधिहरू कसरी बढिरहेछ भनेर जुन राख्नुभयो, तपाईँले काम गरिरहँदा पनि स्थानीय तहहरू चाहिँ सोचे अनुरूपले अगाडि बढ्न सकेनन् भन्ने आरोप पनि छ क्या।
यसो
जस्तो स्थानीयहरूले काम चाहिँ गर्दैनन्, जनप्रतिनिधि अलिकति चाहिँ अलमलमा बढिरहे भन्ने खालको एक खालको त्यो के भन्ने आरोपै लागिरहेछ नि, खासमा यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, सर्वप्रथम त अब यो आरोप भन्दा पनि अब यो आरोप लगाउनेलाई अब हामीले खुला बाटोमा छोडिदिनुपर्छ। टीका टिप्पणी गर्नेहरूलाई खुल्ला अब मञ्च प्रदान गर्नुपर्छ र खण्डन मण्डन गर्नेहरूलाई पनि खुल्ला बाटो छोडिदिनुपर्छ। अब निश्चित रूपमा पनि अब हामीले गाउँपालिकाको अरू गाउँपालिकाले के गर्दैछ, अन्य नगरपालिकाले के गर्दैछ, यो मैले धेरै सरकारको विषय बनाएको छैन। र हाम्रो पौवादुङमा गाउँपालिकाभित्र मैले केही पर्यटनको कुरा गरेँ, थोरै कृषिको कुरा गरेँ, थोरै पिउने पानीको कुरा गरेँ। अब अन्य कुराहरू पनि मैले यहाँ सारमा राखेँ भने तपाईँहरूले अब स्पष्ट रूपमा बुझ्नुहुन्छ र अरूलाई पनि बुझाउन सक्नुहुन्छ यो तपाईहरुको कार्यक्रम मार्फत। त्यसो भएको हुनाले अब हामी अब 6वटा वार्ड पहिलाको तत्कालीन सानो दुम्मा, ठुलो दुम्मा, बास्तिम, च्याङ्रे, तिवारी भन्ज्याङ र श्यामशिला गरेर जम्मा अब 6वटा वार्डमा कुनै पनि वार्डमा अब एउटा राम्रो वडा कार्यालय पनि छैन ठुलो दुम्मामा बाहेक। अब यो वडा कार्यालयहरू बनाउनु पर्छ भनेर हामी अहिले दुईवटा वडा कार्यालय निर्माण गर्ने भनेर हामी लागेको छौँ। एउटा वडा कार्यालय 1 नम्बर वार्ड श्यामशिला र अर्को वडा कार्यालय हाम्रो 4 नम्बर वार्ड बास्तिमलाई। अब अर्को वर्ष हामी फेरि अर्को आर्थिक वर्षमा दुईवटा निर्माण गर्छौँ। यसरी अब हामीले यो 6वटा वडा कार्यालय निर्माण गर्ने भनेर लागेको छौँ। अनि अब स्वास्थ्य संस्थाको हकमा कुनै पनि वार्डमा एउटा स्वास्थ्य कर्मीले बसेर एउटा टाउको दुखेको, एउटा ज्वरो आएको बिरामीलाई राम्ररी चेक जाँच गरेर सिटामोल औषधि दिन सकिरहेको अवस्था छैन। तर अब त्यसलाई व्यवस्थित हिसाबले गर्न नसके पनि सामान्यतया सामान्य भवन बनाउनुपर्छ भनेर हामी अहिले विशेष गरेर दुईवटा भवन बनाउन लागेको छौँ। एउटा वडा नम्बर 2 को स्वास्थ्य संस्था भवन तिवारी भन्ज्याङमा, एउटा वडा नम्बर 5 को सानो दुङमाको स्वास्थ्य संस्था भवन र अर्को साल फेरि दुईवटा स्वास्थ्य संस्थाको थप्छौँ। अब अर्कोचोटि मैले अघि भने वडा कार्यालय दुईवटा थप्छौँ। र अब बाटोघाटोको कुरा गर्नुहुन्छ भने पनि अब हामीले सबैभन्दा प्राथमिकीकरणमा राखेको तिवारी भन्ज्याङ यो मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत हुँदै गाउँपालिकाको सेवा केन्द्र च्याङ्रे बजार अनि बास्तिम मानेडाँडा बजार हुँदै ठुलो दुङमा र सानो दुङमा छोएर अँधेरी घाट जान्छ। अँधेरी घाटबाट त्यो चाहिँ फलाटे हुँदै पाखरीबास नगरपालिका जोडेर हामी धरान धनकुटा तल विराटनगर धरान पुग्न सक्छौँ। त्यो बाटोलाई पहिलो प्राथमिकतामा राखेको छौँ। र हाम्रो गाउँपालिकाबाट अन्य गाउँपालिका जोड्ने, हाम्रो गाउँपालिकाबाट अन्य नगरपालिका जोड्ने बाटोलाई हामीले त्यसलाई श्रेणीक्रम मिलाएर राखेको छौँ र अहिले दुईवटा काम गर्दैछौँ। दुईवटा भनेको औलिया च्याङ्रे, औलिया खेसाङ खोला, अखुवा खोला हुँदै पारपानी जोड्ने बाटो यो भोजपुर नगरपालिकासँग जोडिन्छ, त्यो एउटा बाटो। र अर्को बाटो भनेको एक गाउँपालिकादेखि अर्को गाउँपालिका जोड्ने मापदण्ड बनाएको बाटो भनेको ठुलो दुङमाको छिदुवा हुँदै हामी रामप्रसाद राई गाउँपालिकाको तल माने भन्ज्याङको फेदीमा जोड्छौँ। अब फेरि यो दुईटा कार्यक्रम अहिले गऱ्यौँ भने अर्को दुईवटा बाटो फेरि अर्को साल गर्छौँ। यसरी हामीले बाटोमा पनि मापदण्ड बनाएको छौँ, पिउने पानीमा पनि बनाएको छौँ। त्यस्तै गरेर अब स्वास्थ्य संस्थाको हकमा मैले कुरा गरेँ, अब वडा कार्यालयको हकमा कुरा गरेँ, यसरी हामी काम गर्दैछौँ। र सँगसँगै अब अन्य धेरै हामीले कामहरू गरेको छौँ। अब स्वास्थ्य संस्थाको हकमा हामीले अब पौवादुङमा गाउँपालिकाभित्रका सबै महिलाहरू, आङ खसेका महिलाहरू, दिदीबहिनीहरू, हाम्रा आमाहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ, उहाँहरूको निःशुल्क उपचार गराउने, अपरेसन गराएर ल्याउने त्यो कार्यहरू हामीले गरेर अब करिब करिब यो अन्तिम चरणमा छ। लगभग अब पौवादुङमामा आङ खसेका महिलाहरू, आङ खसेर समस्याग्रस्त भएका महिलाहरू पाइँदैनन्। त्यसो भएको हुनाले यसलाई अन्त्य गर्नको निमित्त हामी लागि परेका छौँ र नेपाल सरकारले दिने र हाम्रो गाउँपालिकाबाट स्वास्थ्य संस्थाहरूबाट वितरण हुने सबै औषधिहरू हामीले सहज ढङ्गले उपलब्ध गराएका छौँ। त्यहाँ नपुगेको हामी गाउँपालिकाले समेत लागि परेर केही रकमहरू विनियोजन गरेर गरेका छौँ। र स्वास्थ्यकै हकमा हामीले घरमा जन्म हुने बच्चाको र सुत्केरी हुने आमाको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले रातो भाले कार्यक्रम अगाडि बढाएको छौँ। र जति पनि बच्चाहरू घरमा जन्मिन्छन्, जति पनि त्यो बच्चा जन्माउने आमाहरू घरमा सुत्केरी हुँदाखेरि असुरक्षित हुन्छन्, उनीहरूको अब ज्यान खतरामा पनि जान सक्छ। त्यसो भएको हुनाले स्वास्थ्य संस्थामा लिएर गराउनुपर्छ भनेर हामीले प्रोत्साहन स्वरूप हामीले त्यो कार्यक्रम राखेको छौँ। यो कार्यक्रमले अलिकति चर्चा पनि पाएको छ। त्यसो भएको हुनाले अब अन्य पनि अब महिलाहरूको लागि अब विभिन्न स्वास्थ्य शिविरहरू, महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसा विरुद्धको, त्यस्तै गरेर महिलाहरूलाई तलदेखि माथि उठाउनुपर्छ भनेर र व्यवसायी पनि बनाउनुपर्छ, उनीहरूलाई आत्मनिर्भर पनि बनाउनुपर्छ भनेर हामीले अब यो ढाका बुनाइको कार्यक्रमहरू, कोकोटी बुनाइको कार्यक्रमहरू, यस्ता धेरैवटा कार्यक्रमहरू, तालिमहरूको अब यो चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू राखेको छौँ। यी यस्ता कार्यक्रमहरू गरिरहँदा अब पल्लो छेउमा सानो दुङमाको केही भूगोल बत्ती बलेको छ, ठुलो दुङमामा छुएकै छैन, बास्तीमा छुएकै छैन। यी भूगोलहरूलाई अब बत्ती बाल्नुपर्छ भनेर करिब गाउँपालिका र माथिको बजेट गरेर 1 करोडको हाराहारीमा त्यो क्षेत्रतिर कार्यक्रमहरू गरिँदैछ। तर यतातिर चाहिँ भइरहेको छैन भन्ने पनि हुनसक्छ। तर यसलाई चाहिँ सारमा हेर्ने हो भने तपाईँले अघि जोडेको जुन प्रश्न अनुसार यहाँनिर उठ्न सक्छ। आलोचना त छ, मान्छेहरूले स्थानीय सरकारले गर्न सकेन, पहिलाको सिंहदरबार अहिले गाउँमा ल्याउँदा पनि यो सिंहदरबारको अनुभूति दिन सकेन भन्ने त छ। तर अवश्य पनि जनताहरूको अपेक्षा धेरै छ, जनताहरूको चाहना धेरै छ, जनताहरूको इच्छा धेरै छ। तर ती इच्छा र आकाङ्क्षाहरू, चाहनाहरूलाई, अपेक्षाहरूलाई एकैचोटि पुरा गर्न सकिँदैन। यहाँनिर पनि विशेष गरेर सङ्घीय सरकारले बनाउने ऐन, सङ्घीय सरकारले बनाउने कानुन र बनाएर पठाउनु पर्ने कार्यविधि र प्रदेश सरकारले बनाउने ऐनहरू पनि बाधक छ हाम्रो लागि। र त्यसो भएको हुनाले पनि अलिकति अप्ठ्यारोमा छौँ। र जति पनि प्रदेश सरकारका माननीयहरू हुनुहुन्छ, सङ्घीय सरकारका माननीय मन्त्रीहरू हुनुहुन्छ, सरकारका विभिन्न अब पदाधिकारीहरू हुनुहुन्छ, संसद छ, अब ती सबैले अहिले कानुन बनाएर स्थानीय सरकारलाई जति पनि संविधानमा लेखे अनुसार 22-23वटा अधिकारको कुराहरू गरिएको छ, त्यसलाई लिपिबद्ध गरिएको छ। ती चिजहरूलाई चाहिँ अहिले अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त उहाँहरूले लागि परिराख्नु भएको छैन। 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो उहाँहरूले ऐनै बनाउनु भएको छैन। यो कारणले पनि समस्या छ र टिका टिप्पणीहरू हुन्छ। हिजो जिल्ला विकास रहँदाखेरि हामी पौवादुङमाको मान्छे, सानो दुङमा ठुलो दुङमाको मान्छे आएर 200 मिटर पनि पिउने पानीको लागि हामीले पाइप माग्दाखेरि दिन सक्ने स्थिति थिएन, पहुँच थिएन, हाम्रो लान सक्ने थिएन। तर अहिले त हामी त करोडौँको आयोजना सञ्चालन गरिरहेको छौँ, त्यो जनताहरूलाई लाभ पुर्याउनको लागि लागि परेको छौँ, विद्युतीकरणको काम गरेको छौँ, त्यस्तै गरेर अब शिक्षामा काम गरेको छौँ, स्वास्थ्यमा काम गरेको छौँ। अब शिक्षामा कुरा गर्नुहुन्छ भने हाम्रोमा सरकारी विद्यालयहरू 33वटा छन्। 33वटा सरकारी विद्यालयका बाल शिक्षाका विद्यार्थीहरू र एक कक्षामा पढ्ने विद्यार्थीहरूलाई 33वटा विद्यालयका विद्यार्थीहरूलाई अब हामीले दिवा खाजाको कार्यक्रम राखेको छौँ। अब केही अब आन्तरिक स्रोतलाई व्यवस्थापन गर्दै शिक्षकहरूको व्यवस्थापन गरेको छौँ। त्यस्तै गरेर विद्यालयहरूका भौतिक निर्माणहरूका कुरा, अब आइसिटीको अब विकासको कुराहरू, अब विद्यार्थीहरूलाई अगाडि बढाउने सन्दर्भमा अन्य लगानी के के गर्नुपर्छ, अब त्यस्ता कुराहरू, अब सबै विद्यालयमा अब इलेक्ट्रोनिक हाजिरी जोड्ने कुरा, कम्प्युटरको कुरा, त्यस्तै गरेर अब विद्युत नपुगेको ठाउँमा सोलरहरू पुर्याइदिने कुरा, कम्प्युटरहरू पुर्याइदिने कुरा, यी सबै यी चान्चुने विषयहरू होइनन्। अब समग्रमा हेर्दाखेरि सबैलाई पुर्याउनु ठुलो कुरा छ, यो कामहरू गरिरहेको छौँ। तर यस्ता राम्रा कामहरू पनि अब यो मिडियाकर्मीहरूले, अब त्यहाँ जति पनि त्यहाँका स्थानीय नागरिकहरू छन्, सचेत नागरिकहरू छन्, ती व्यक्तिहरूले सकारात्मक दृष्टिकोणबाट सकारात्मक काम भयो भनेर कहिले लेख्ने र भन्ने गरेका छैनन्। यो गलत पक्ष हो। तपाईँ हामीले राम्रो काम गरेकोलाई राम्रो गर्नुपर्छ। अहिले म छु, किरण राई यो सरकारको प्रमुख छ, अहिले गाउँपालिकाको अध्यक्ष छ, अर्को कुनै राई आएर पछि प्रमुख बन्न सक्छ, तर त्यति बेला मैले चाहिँ राम्रो कामलाई मैले आत्मसात गरिनँ, मैले सम्मान गर्न सकिनँ भने म किरण राई हुँदिनँ। त्यसो भएको हुनाले अरूलाई म यो कार्यक्रम मार्फतै म अब यो अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, लेख्दाखेरि पनि सकारात्मक कुराहरू पनि लेखौँ, नकारात्मक कुरा जनप्रतिनिधिहरूले गरिरहेको छ, अहिलेको यहाँको कर्मचारीले गरिरहेको छ भने तपाईँहरूले कुरा उठाउनुहोस् र सम्बन्धित ठाउँमा राख्नुहोस्। त्यसो भएको हुनाले हामी सच्चिन तयार छौँ। सच्चिनको लागि हामी अब तयार भएनौँ भने त्यति बेला मिडियाबाजी गर्ने कुरा, हामीलाई कारवाही गर्ने कुरा, अब यो कालो मोसोसम्म दल्ने कुरा, त्यहाँदेखि अर्को चुनावमा हराउने कुरा तपाईँहरू त्यति बेला लाग्नुहोस्। अहिलेको समय भनेको विकास निर्माणमा लाग्नको लागि, जुट्नको लागि यो समय हो, 5 वर्षको समय यहाँनिर लागौँ भनेर म अनुरोध गर्दछु। यो खण्डन मण्डन, यो टिका टिप्पणी र अब यो आरोप प्रत्यारोप भन्दा पनि राम्रा कामलाई आत्मसात गर्ने, नराम्रा कुराहरूलाई हटाउने प्रयत्नतर्फ तपाईँ हामी लाग्नुपर्छ भनेर म पौवादुङमावासी सबै नागरिकहरूलाई, त्यहाँका शिक्षक बुद्धिजीवीहरूलाई, त्यहाँका समाजसेवीहरूलाई, त्यहाँका राजनैतिक दलहरूलाई, त्यहाँका कार्यकर्ताहरूलाई, त्यहाँका आम सर्वसाधारण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु।
गाउँपालिकाले गरिरहेका धेरै कुराको विषयमा तपाईँले प्रश्न पारिदिनु भयो। शिक्षाको कुरा, कृषिको कुरा, यातायातको कुरा लगायत सबै कुरा यहाँ आइसकेका छन् होइन। पछिल्लो समय गाउँपालिकाको विषयमा जुन सामाजिक सञ्जालमा कर्मचारीको विषयलाई लिएर अलिकति केही कुराहरू उठेका थिए होइन, त्यो विषयमा चाहिँ खास के हो अलिकति प्रश्न पारिदिनु।
अब यो कर्मचारीहरूको विषयमा अलिकति अगाडि, योभन्दा केही समय अगाडि एउटा यो फेवा अनलाइन टेलिभिजनले अब यो दुष्प्रचार गर्ने काम गरेछ। म पनि त्यो कार्यालयमा गाउँपालिकामा नभएको बखत र यो अत्यन्तै सुनियोजित छ, यो गलत ढङ्गले प्रचार प्रसार गरिएको छ। पहिलो कुरा त म के भन्न चाहन्छु भने अघि कर्मचारीको कुरा अघि पनि मैले थोरै जोडेको छु। हाम्रोमा जम्मा के अरे 70 देखि 80 जना कर्मचारी चाहिने, नभए 60 देखि 70 जना कर्मचारी चाहिने सङ्घीय सरकारले आङ्कलन गर्छ। तर हाम्रोमा कर्मचारी 10 जना पनि पुरापुरी छैनन्। ती कर्मचारीहरूले कयौँ कर्मचारीको बोझ बोक्नुपर्ने अवस्था छ। मैले के भनेको छु भन्दाखेरि तपाईँहरू फुर्सद भयो र खाली समय भयो भने आइतबार पनि बस्नुहोस्, तर फुर्सद छैन भने चाहिँ तपाईँहरू शनिबार पनि काम गर्नुहोस् भनेर मैले भनेको छु र त्यस प्रकार नै उहाँहरूले कर्मचारी मित्रहरूले काम गरिरहनु भएको छ। तर यो चाहिँ अस्ति त्यो मिडियाले अब गलत ढङ्गले, सुनियोजित ढङ्गले गलत खालको प्रचार प्रसार गर्ने काम गर्यो, त्यसमा मेरो आपत्ति छ र गाउँपालिकाले पनि आपत्ति र खेद प्रकट गर्दछ। र म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यो मैले कम्तीमा पनि 52 मिनटको भिडियो बनाएको रहेछ, मैले हेरेँ र त्यो कसको अनुमतिमा बनाएको हो, कसले स्वीकृति दियो त्यो म बिस्तारै सोधौँला खोजौँला। र अब यहाँ हाम्रो भोजपुरको अब जिल्ला प्रशासन कार्यालयको प्रमुख अब नुरहरि खतिवडालाई पनि फोन गरेर पनि अब भन्ने काम गरिएछ। पहिलो कुरा त जो मिडियाकर्मी हुनुहुन्छ, जो अब त्यो क्षेत्रमा लाग्ने मित्रहरू हुनुहुन्छ, बुझ्नुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। पहिलो कुरा कर्मचारी कति प्रकारका छन् गाउँपालिकामा।
जो नेपाल सरकारको सबै तलब भत्ता खाएर सेवा सुविधा लिएर र राष्ट्रिय पोसाकको लागि कर्मचारीहरूको पोसाकको लागि पनि भत्ता लिएर खानुहुन्छ, उहाँहरूले भत्ता बुझ्नुहुन्छ, उहाँहरूले कर्मचारीको पोसाक लाउनुपर्छ। तर अन्य कर्मचारीहरूलाई हामीले गाउँपालिकाबाट वा प्रदेश सरकारबाट वा सङ्घीय सरकारबाट पोसाकको सेवा सुविधा दिन सकेको छैनौँ। उहाँहरूलाई यो पोसाक अनिवार्य भनेर हामी भन्न सक्दैनौँ, यो भन्नु पनि हुँदैन कि सेवा सुविधा दिनुपर्छ। हाम्रो तर्क, हाम्रो राय यो छ। र सँगसँगै अब अर्को कुरा, कर्मचारीहरूलाई हामीले काम लगाउने सन्दर्भमा सबैभन्दा तल रहेको, टाढो रहेको ठुलोदुङमाको मार्तङ फेदी बाह्रविसे भन्ने ठाउँ छ, फतेपुर भन्ने ठाउँ छ, त्यहाँनिर कर्मचारीहरू गएर काम गर्दैछन् भने हाजिर गर्नु चाहिँ 10 बजे आऊ अनि फेरि अब 6 घन्टा हिँडेर उहाँ गएर काम गर भन्न सकिँदैन। त्यसो भएको हुनाले हाजिरी पनि ठुलो कुरा होइन। त्यसो भने काम चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा कर्मचारीलाई चाहिँ म ड्युटीफुल बनाउनको लागि तिमी 10 बजे आएर हाजिर गरेको हुनुपर्छ र 5 बजेसम्म तिमी कार्यालयमा बसेको हुनुपर्छ भनेर मैले भन्छु। तर कर्मचारी चाहिँ 10 बज्नुभन्दा 15 मिनट अगाडि नै आउँछ र कर्मचारी 5 बजेर 15 मिनट पछाडि नै जान्छ। तर त्यो बिचको समय भनेको उसले चाहिँ मन मस्तिष्क कार्यालयको काममा खर्च गर्नको निमित्त ऊ तन मनदेखि नै आत्मादेखि नै खुसी भएर काम गरेन भने उसले काम उठाउन सक्दैन। त्यसो भएको हुनाले काम उठाउनको निमित्त कर्मचारी पहिलो कुरा मेरो यो पेसाप्रति, मेरो कामप्रति जिम्मेवार छु, म जिम्मेवार हुनुपर्छ भनेर पहिलो मानसिकता उसको हुनुपर्दछ, दिमागमा हुनुपर्दछ, अनि मात्रै काम गर्दछ। तर 10 बजे आऊ अनि 5 बजेसम्म बस, होइन भने राम्रो हुँदैन भनेर काम उठाउन सकिँदैन। काम उठाउनको निमित्त मेरो कर्मचारी मित्रहरू, मेरो गाउँपालिकाभित्र रहेका कर्मचारी मित्रहरू अब सानो दुङमाको पुछार अँधेरी घाटमा पनि पुगेको हुन सक्छन्, ठुलो दुङमाको पुछार फतेपुर पनि पुगेका हुन सक्छन्, हाम्रो यो सबैभन्दा हाइटमा रहेको श्यामशिलाको अरुण डाँडा पनि आइपुगेका हुन सक्छन्। त्यति बेला हाजिरी खाता के गोजीमा बोकेर हिँड्ने कर्मचारीले? त्यसो भएको हुनाले ती कुराहरू सबै वाहियात छन्। त्यो दुष्प्रचार गरिएको छ, गलत प्रचार गरिएको छ, सुनियोजित ढङ्गले त्यो कार्यलाई अगाडि बढाइएको छ। यसको लागि म पौवादुङमावासी जनताहरूलाई म आश्वस्त बनाउन चाहन्छु, विश्वस्त बनाउन चाहन्छु। कर्मचारीहरूले गलत अहिलेसम्म गरिरहनु भएको छैन, कामको निमित्त लागि पर्नु भएको छ, शनिबार पनि खट्नु भएको छ, घाम र पानीमा समेत पनि खट्नु भएको छ। त्यसो भएको हुनाले पोसाक र हाजिरी भन्ने कुराहरू त्यो ठुलो चिज भएन। र अब त्यो कार्यक्रम सँगसँगै मैले थोरै हेरेँ, अब औषधि उपचारको कुरा पनि हामीले गाउँपालिकामा प्राप्त हुने सबै औषधिहरू हामीले पशुको होस् वा मानिसको हामीले सहज ढङ्गले उपलब्ध गराएका छौँ। त्यहाँ नपाउने औषधि हामीले नजिकको भेटनेरीबाट हो कि नजिकको अर्को क्लिनिकबाट हो कि मानिसहरूको छ भने, अब पशुपन्छीको छ भने अन्य पसलबाट हो कि त्यहाँदेखि किनेर त्यहाँदेखि पाइन्छ, त्यहाँदेखि लगेर जाऊ भन्नु त्यहाँको कर्मचारीको त्यो अपराध होइन, त्यो त परोपकारी काम हो, यहाँनिर औषधि पाइन्छ भनेर। त्यसो भएको हुनाले त्यहाँ कर्मचारी हामीसँग छैन भने एक गाउँ एक प्राविधिक अन्तर्गतको कर्मचारी ठुलो दुङमालाई तोकेको एउटा करारको कर्मचारी हामीले लिएर गाउँपालिकामा त अब तपाईँले ठुलो दुङमामा 3 दिन हेर्नुभयो भने 3 दिन चाहिँ वा 4 दिन चाहिँ यहाँ च्याङ्ग्रेमा हेरिदिनुहोस् भनेर राखेको छौँ। त्यसो भएको हुनाले कर्मचारीको अभाव यस्तो खड्किरहेको अवस्थामा मिडियाले यसरी गलत ढङ्गले प्रचार गरिनु हुँदैन, यसमा मेरो आपत्ति छ।
अहिले तपाईँको गाउँपालिकाले यो खेल क्षेत्रको विकासका लागि चाहिँ कसरी काम गर्दैछ? जस्तो युवा स्वरोजगारको कुराहरू पनि उठिरहेछन्, युवालाई चाहिँ कसरी स्वरोजगार बनाउने र खेल क्षेत्रको विकास चाहिँ कसरी गर्ने? तपाईँ आफै पनि एउटा खेलप्रेमी अध्यक्ष पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै आशा त पक्कै पनि स्थानीयले गरेका छन्।
यो अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। अब हामीले खेल क्षेत्रको सन्दर्भमा चाहिँ पौवादुङमालाई विकास गर्नको निमित्त अब एउटा हामीलाई सुनमा सुगन्ध पनि मिलेको छ। हाम्रो पौवादुङमा वडा नम्बर 5 मा सानो दुङमामा जन्मेको चेली विश्व अल्ट्रा म्याराथन धाविका मिरा राई अब विश्व अल्ट्राथन म्याराथन विजेता बनिन् र अब उहाँको सम्मानको खातिर हामी पौवादुङमा गाउँपालिकाको सेवा केन्द्रमा मुकाममा हामी मापदण्ड सहितको फिफाको मापदण्ड अनुसारको र त्यो बहुउद्देश्य रङ्गशाला निर्माण गर्दैछौँ। प्रत्येक वार्डमा अब फुटबल खेल मैदानहरू निर्माण गर्दैछौँ, भलिबल खेल मैदानहरू निर्माण गर्दैछौँ र त्यहाँबाट अब हामीले बहुउद्देश्य सामुदायिक हल पनि निर्माण गर्दैछौँ। अब त्यहाँबाट हामीले पौवादुङमा भित्रका युवाहरूलाई लक्षित गरेर उमेर भएका र अलिकति सुगठित शरीर भएका, राम्रो शरीर भएका, स्वास्थ्य भएका खेलाडीहरूलाई हामीले खेलमा प्रोत्साहन गर्ने र भोलि गएर केही नै भए पनि खेल क्षेत्रमा लागेर एउटा व्यावसायिक बन्नको निमित्त उहाँहरूलाई चाहिँ अब प्रोत्साहन गर्नको निमित्त योजना बनाइरहेको छ। र अब त्यसको निमित्त हामीले अब विशेष गरेर फुटबल खेललाई अगाडि बढाउने, भलिबल खेललाई अगाडि बढाउने र अब यो राष्ट्रकै नाम राख्न सफल खेलाडीहरू भोजपुरमा हुनुहुन्छ। अब यहाँ अब विभिन्न खेलाडीहरू हुनुहुन्छ, उहाँ जस्तै अब खेलाडीहरू अब यहाँ चाहिँ अब उत्पादन गर्ने, अब ब्याडमिन्टनको खेलाडीहरू उत्पादन गर्ने, टेबल टेनिसको खेलाडीहरू उत्पादन गर्ने, अन्य एथलेटिक्स क्षेत्रका खेलाडीहरू उत्पादन गर्ने गरिकन हामीले योजना बनाइरहेका छौँ। अहिले चाहिँ हामी खेलाडीहरूमा एकैचोटि प्रवेश नगरिकन हामी संरचनाहरू निर्माण गर्दैछौँ। अहिले चाहिँ पौवादुङमा गाउँपालिकाले खेल क्षेत्रमा केही गरेन भने जस्तो देखिन्छ, तर हामी अब संरचनाहरू निर्माण गरिसकेपछि विभिन्न विधाका खेल सम्बन्धीका हामी प्रशिक्षकहरू पहिला नियुक्ति गर्नेछौँ र खेलाडीहरू प्रत्येक वार्डबाट हामी छनौट गरेर ल्याएर, सेलेक्सन गरेर ल्याएर हामी तिनीहरूलाई बन्द प्रशिक्षणमा राख्नेछौँ र राम्रो खेलाडी बनाएर त्यो गाउँपालिकाको नाम राखेर त्यो गाउँपालिकाको झन्डा बोकेर खेल्ने खेलाडीहरू उत्पादन गर्नेछौँ र भोलि गएर राष्ट्रको गहनाको रूपमा हामीले ती खेलाडीहरूलाई उत्पादन गर्नेछौँ र राष्ट्रको गहनाको रूपमा हामी स्थापित गराउनेछौँ। त्योतर्फ पनि गाउँपालिका लागेको छ र भोलि गएर व्यावसायिक खेलाडी बनाउनको निमित्त गाउँपालिकाले त्यो व्यक्तिको लागि के गर्नुपर्छ त्यो योजना बनाएर गाउँपालिका लागेको छ। अहिलेलाई मैले यो खेल क्षेत्रको लागि मैले युवाहरूको लागि यति भने र स्वरोजगारको विषय पनि थोरै जोडिएको छ। अब त्यहाँ रहेका जति पनि अब बेरोजगारहरूलाई स्वरोजगार बनाउने जुन सङ्घीय सरकारले पनि अब कार्यक्रम ल्याएको छ, त्यो सँगसँगै हामी गाउँपालिकाले पनि अब त्यहाँ बन्ने बाटोको कुरा, अब त्यहाँ बन्ने भवनको कुरा, अब त्यहाँ बन्ने ठुला ठुला विकास निर्माणका आयोजनाहरूको कुराहरू हुन सक्छन्। त्यसमा अब त्यहाँ युवा जनशक्तिलाई प्रयोग गर्नको निमित्त हामीले प्लम्बिङको तालिमको कुरा गरेको छौँ, हामीले मेसनको तालिमको कुरा गरेको छौँ, हाउस वायरिङको कुरा गरेको छौँ। यस्ता यस्ता ठाउँमा पनि त्यहाँ युवाहरूलाई तालिमहरूको व्यवस्थापन गरेर अब ती व्यक्तिहरूलाई ठुला कार्यक्रम र ठुला आयोजनामा हामी समावेश गरेर त्यहीँबाट स्थानीय स्रोत साधनलाई नै प्रयोग गरेर केही हामी रोजगार दिने अवस्थामा पनि छौँ।
तपाईँहरूले निर्वाचनको बेला जनताका लागि धेरै जुन सुविधाहरू दिने कुरा, विकास गर्ने कुराको जुन एउटा आश्वासन दिनुभएको थियो होइन, त्यो आश्वासन अनुसारले अहिले काम गरिरहँदा 2 वर्ष करिब तपाईँहरूको बितिसक्यो। अब यो 5 वर्षको कार्यकालमा तपाईँहरूले कस्ता खालका गतिविधि सञ्चालन गर्ने त? जस्तो अब जुन चाहिँ त्यो घोषणापत्रमा थिए ती कामहरू सम्पन्न हुन्छ नि त, तपाईँले गर्न सक्नुहुन्छ तपाईँहरूले?
पहिलो कुरा तपाईँले निर्वाचनको बखत दिएको आश्वासन भन्नुभयो, यो घोषणापत्रमा लेखिएको चिज पनि भन्नुभयो, मैले धेरै लेखेको छुइनँ र जनताहरूलाई आश्वासन पनि दिएको छुइनँ। पहिलो कुरा तपाईँहरू पौवादुङमा गएर त्यहाँको नागरिकहरूलाई भन्न सक्नुहुन्छ, अरू पार्टी र अरू उम्मेदवारले दिए भने त्यो फरक चिज भयो। यो मैले यो नेकपा एमालेको तर्फबाट म उम्मेदवार भएर चुनाव लडिरहँदाखेरि मैले गलत खालको आश्वासन दिएको छैन र मैले दिएको कुराहरूमा, मैले भनेको कुराहरूमा मलाई पार्टीले उम्मेदवार बनाएर अगाडि सारिरहँदाखेरि गर्न सक्ने चिजहरू हामी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको छौँ, प्रतिज्ञा गरेको छौँ। त्यो कुरा अबको 5 वर्षमा अब सबैका योजनाहरू छन्, त्यो राम्रा खालका योजना नै हामीले भनेका छौँ। त्यसलाई पुरा गर्नको निमित्त अबको 5 वर्षभित्र बनाउँ। 2 वर्षको समय अवधि सकेको छ आर्थिक वर्षहरू, अब 3वटा आर्थिक वर्षहरू छन्। त्यो 3वटा आर्थिक वर्षमा हामी विशेष गरेर जनताहरूको लागि यो समृद्धि ल्याउने कुरा धेरै टाढाको कुरा छ। त्यो अब समृद्धि अहिले ल्याइहाल्छु भनौँ भने एक्लो बृहस्पति जस्तो हुन्छ। अहिले विकास निर्माण मात्रै साधारण जोड्न सकियो भने पनि जनताहरूलाई धेरै राहत हुन्छ भन्ने छ। अब हामीले लिएको सङ्कल्प, हामीले लिएको अब योजना र हामीले बनाएको नीति तथा कार्यक्रम भनेको पौवादुङमावासी जनताहरूलाई सबैलाई एक घरमा एक धारा खानेपानी पुर्याउने कुरा, अनि प्रत्येक नागरिकहरूको घर दैलोमा हामीले पुर्याउन सक्दैनौँ होला, प्रत्येक नागरिकहरूको टोल टोलमा धुले बाटो पुर्याउने कुरा, त्यस्तै गरेर विद्युतीकरणको कुरा, अनि त्यस्तै गरेर अब सबै विद्यालयमा पढ्न पाउने विद्यार्थीहरूको बालबालिकाहरूको हक र अधिकारको कुरा, त्यस्तै गरेर अब स्वास्थ्य संस्थाबाट लिनुपर्ने सेवा सुविधाको कुरा र महिला दिदीबहिनीहरूले अब खेप्नुपर्ने अप्ठ्यारा खालका समस्याहरू चुनौतीहरू हुन्छन् त्यसलाई निराकरण गर्ने कुरा र अबको कृषि क्षेत्रमा लागिरहेका किसानहरूलाई प्रोत्साहन गर्ने कुरा र त्यस्तै गरेर अब पर्यटनको कुरा, यी यस्ता कुराहरू अबको हाम्रो कार्यकालमा, मेरो कार्यकालमा यो 5 वर्षको अवधिमा हामीले सम्पन्न गर्नेछौँ। त्यसो भएको हुनाले मान्छेले भन्छ, फेरि बुझ्छ होला, अब के अरे बाटो बनाइदिन्छु भनेको त पिचै गर्छु भन्ला, हाम्रोमा धुले बाटो पुर्याउने हो, हाम्रोमा कच्ची बाटो पुर्याउने हो, त्योसम्म हामी काम गर्छौँ। हाम्रो गाउँघरमा विद्युतीकरणको समस्या छ, विद्युत घर घरमा पुर्याउँछौँ। भोलि गएर अब पिउने पानीको समस्या छ, यो धेरै पहिलादेखि भन्दै आएको, पिउने पानी घर घरमा पुर्याउँछौँ। अब यी यस्ता कामहरू छन्। अब हाम्रोमा स्वास्थ्य संस्था सबै वार्डमा बनिसकेको हुनेछ, सबै वार्डमा हाम्रो वडा कार्यालय बनिसकेको हुनेछ हाम्रो कार्यकालभरिमा। अनि हाम्रो वार्डमा सबै वार्डमा एउटा वार्ड एउटा खेल मैदान बनिसकेको हुनेछ, एउटा वार्ड एउटा हेलिप्याड बनेको हुनेछ। अब हामीले यी यस्ता कामहरू र समग्रमा अब स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, खानेपानीको कुरा छ, सडकको कुरा छ, विद्युतीकरणको कुरा छ, यस्ता धेरै कामहरू छन्।
हामी यसलाई 100मा 100% सम्पन्न नगराए पनि यसको कामको थालनी गर्नेछौँ र जनतालाई काम हुँदैछ है भन्ने एक खालको मानसिकता, काम अब सम्पन्न पनि हुन्छ, कामको सुरुवात भयो, यो सम्पन्न हुन्छ, हामीले यहाँबाट सेवा प्राप्त गर्छौँ, सुविधा लिन्छौँ भन्ने कुरामा विश्वस्त बनाउन, विश्वस्त पार्नको लागि हाम्रो गाउँपालिका अहिलेको कार्यकाल, अहिलेको यो समय अवधि, अहिलेको यो जनप्रतिनिधिहरूको टिम लाग्नेछ र हाम्रो गाउँपालिकाको स्वरूप भनेको यति कुराहरूमा निहित हुने छैन, अरू कुरा पनि गर्नेछौँ र यति काम चाहिँ गाउँपालिकाले अहिले गर्नेछ।
जस्तो तपाईँहरूले धेरै सङ्कल्प राख्नु भएको छ, तपाईँ जनप्रतिनिधिहरू खटी पनि रहनु भएको छ, विभिन्न ढङ्गले हामी पनि एनालाइसिस गर्छौँ, हेरी पनि रहेछौँ होइन। तर स्थानीय नागरिकहरूको भूमिका चाहिँ कस्तो हुनु पर्यो जुन तपाईँहरूले एउटा उद्देश्यका साथ काम अगाडि बढाउनुहुन्छ? कतिपय खण्डमा स्थानीय, त्यस पछाडि कर्मचारी, त्यसै गरेर चाहिँ जनप्रतिनिधिको बिचमा चाहिँ अलिकति कुराकानी मिलेन भने पनि गतिविधि अगाडि बढ्न सक्दैनन्। स्थानीयले कस्तो भूमिका खेल्दै भने चाहिँ तपाईँहरूलाई यो कामहरू सञ्चालन गर्न सजिलो होला?
अब पहिलो कुरा हामी जनप्रतिनिधिहरूले नीति तथा कार्यक्रम बनाउँछौँ र बजेट बाँडफाँड गर्छौँ। बजेट दिइसकेपछि, नीति तथा कार्यक्रम बनाइसकेपछि यसको कार्यान्वयन गर्ने गराउने सन्दर्भमा कर्मचारीले केही भूमिका खेल्नुहुन्छ भने धेरैभन्दा धेरै करिब अब ठुलो प्रतिशतमा चाहिँ अब धेरै प्रतिशतमा चाहिँ अब नागरिकहरूले सकारात्मक खालको भूमिका खेल्नुपर्छ। हामीले कुनै पनि बाटो निर्माण गर्नको लागि चाहिँ 1 करोड रुपियाँ बजेट, हामीले यहाँ खानेपानीको ट्याङ्की निर्माण गर्नको लागि चाहिँ 50 लाख रुपियाँ बजेट, यहाँनिर हामीले खेल मैदान निर्माण गर्नको लागि 50 लाख बजेट भनेर हामीले विनियोजन गऱ्यौँ भने, विद्युतीकरणको लागि तार पोल खरिद गरेर गाड्नको लागि तार तान्नको लागि 1 करोड बजेट भनेर हामीले राख्यौँ भने यसलाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त चाहिँ स्थानीय नागरिकहरूको भूमिका ठुलो कुरा हुन्छ, जिम्मेवारी हुन्छ। त्यो कुरा चाहिँ स्थानीयबाट अहिले कुनै पनि गाउँपालिका र नगरपालिकामा भएको देख्दिनँ। विशेष गरेर अहिलेको यो सङ्घीयता लागू नहुँदाखेरि त्योभन्दा अगाडि बनेका नगरपालिकाहरूमा एउटा मापदण्ड बनाइएको थियो। अब त्यो नगरपालिकाको मापदण्ड के थियो भन्दाखेरि नगरवासीले चाहिँ 40% लगानी गर्यो भने नगरपालिकाले 60% लगानी गरेर त्यो चाहिँ 100%मा त्यो बजेटलाई चाहिँ निर्माण गरेर काम सम्पन्न गर्ने हुन्थ्यो। तर अहिले चाहिँ 20% मात्रै श्रम गर, काममा लाग भन्दा पनि नागरिकहरू गर्न चाहँदैन। तर एउटा बाटो खन्ने, केले खन्ने भन्दाखेरि मेसिनले खन्ने भनौँ भने चाहिँ त्यहाँ उपभोक्ता समिति बन्ने र बनाउने सन्दर्भमा यहाँ मारामार चल्छ। यो गलत प्रवृत्ति हो। त्यसो भएको हुनाले नागरिकहरू जानेर श्रम गर्नुपर्छ, नागरिकहरू जानेर आफू लगानी गर्नुपर्छ, नागरिकहरू अब सबै हिसाबले लाग्नुपर्छ भन्ने हिसाबमा नागरिकहरूको सचेतना भएन, नागरिकहरूको बुझाइ भएन, नागरिकहरू त्यहाँ लागेर योगदान गर्न सक्नु भएन, नागरिकहरूले खट्नु भएन, नागरिकहरूले आफ्नो टोल गाउँको विकास भनेर बुझिदिनु भएन भने यहाँनिर समस्या हुनेछ र गाउँपालिकाले जतिसुकै राम्रो नीति तथा कार्यक्रम बनाए पनि यसलाई लागू गराउनको निमित्त गाह्रो हुनेछ। तर यसलाई अब लागू त गराउनै पर्छ, तर अलिकति अरू गाउँपालिका र अरू नगरपालिकाभन्दा हामी फेरि ढिलो भएको हुन सक्छौँ, रेल छुट्न सक्छ। त्यसो भएको हुनाले यो रेल नछुटोस् है, हामी ढिलो नहौँ है भन्नको हिसाबले हामीले त्यहाँका अब जनताहरूलाई अनुरोध गरिरहेका छौँ। त्यहाँको पक्ष विपक्ष नभनिकन, त्यहाँको यो दल वा अर्को दल नभनिकन, वा अब यो जितेको वा हारेको नभनिकन, वा यो जातको हिसाबले, भूगोलको हिसाबले, कुनै पनि हिसाबले हामीले त्यहाँ हिंसा नगरिकन, फरक खालको मतभेदहरू सिर्जना नगरिकन अब बजेट कार्यान्वयन गर्नको लागि लाग्नुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। त्यस प्रकार हाम्रोमा केही काम उठेको पनि छ। हामी यसको अब परिणाममा पछि जान चाहन्छौँ र त्यसो भएको हुनाले अब यो सारमा भन्दाखेरि स्थानीयहरू सचेत हुनुपर्छ। स्थानीयहरू जनप्रतिनिधि वा कर्मचारीहरूले गलत गरे भने ठिक ट्र्याकमा, ठिक बाटोमा स्थानीयहरूले ल्याउनुपर्छ र राम्रो कामको लागि कार्ययोजना गाउँपालिकाले बनाएको छ भने त्यसलाई स्वीकार गरेर स्थानीयहरूले कार्यान्वयन गर्नुपर्छ। हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ, अरूभन्दा एक कदम अगाडि हुन सक्छौँ।
अहिले स्थानीयहरूको गुनासो पनि छ नि, विशेष गरेर पानीको समस्या छ, अन्य अन्य समस्या चाहिँ जटिल रूपमा अगाडि बढिरहेछ, तर गाउँपालिका चाहिँ पूर्वाधार विकासमा लाग्यो होइन, यो नगरिदिएर यसलाई अलिक पछि राखेर चाहिँ अर्को जुन समस्या चाहिँ अलिक ज्वलन्त छ त्यसलाई गरेको भए पनि हुन्थ्यो भन्ने खालको एक खालको स्थानीयले गुनासो उठाउँछ नि, के भन्नुहुन्छ यसमा?
होइन, गुनासो त हुन्छ। तपाईँको घरमा पानीको समस्या छ भने तपाईँले पानी माग्नुहुन्छ, फेरि ती पल्लो घरकोलाई अब बाटोको समस्या छ भने बाटो भन्छ, फेरि अलिक परतिर गयो भने त्यसकोमा विद्युत आइपुगेको छैन, यहाँ बिजुली ल्याइदिए भन्छ, अनि अलिक परतिर गयो भने सबैको अब यहाँ चाहिँ अब उसको घरमा पुग्दा चाहिँ के हुन्छ भन्दा पानी नै छ, बत्ती नै छ, अब सडक पनि छ, अरू सेवा सुविधा पनि छ भने मेरो घर छेउमा चाहिँ अब विद्यालय बनाउनु पर्यो, शिक्षाको समस्या भयो, नभए मेरो छोराछोरी पढाउनको लागि बसाइ जानुपर्ने भयो भन्छ। यी सबै चिज एकैचोटि समाधान गर्न सकिँदैन। त्यसो भएको हुनाले एउटै घरको श्रीमान श्रीमतीलाई पनि यस्तो आपत पर्दो रहेछ, अब श्रीमान हलो बोकेर गोरु लिएर खेतमा जाँदो रहेछ, अनि पानी नभएर आज चाहिँ पानी पऱ्यो, म यति गरा चाहिँ जोत्थेँ, यति चाहिँ हिलाउँथेँ र भोलि रोपाइँ गर्थेँ भनेर श्रीमान सोध्छ खेतमा। अनि त्यही श्रीमानको श्रीमती चाहिँ घरमा आज चाहिँ घाम लाग्दै पानी नपरे हुन्थ्यो, यति चाहिँ अब धान सुकाएर यति चामल बनाएर मेरो श्रीमान जोत्न गएको छ, भात बनाएर बेलुका खुवाउँथे चामल कुटेर भनेर श्रीमती सोध्छ भने दुईजनामा त कुरा मिल्दैन भने 18 देखि 20 हजार जनताहरू छन् पौवादुङमा। ती सबै जनताहरूको एकैचोटि हामी कुरा मिलाएर, हाम्रा कुरा मिलाएर एकैचोटि ती समस्याहरूलाई समाधान गर्न सक्दैनौँ। तर आपत्ति हुन्छ, मान्छेहरूले आक्रोश व्यक्त गर्छ, कसै कसैले अब कुण्ठा पनि व्यक्त गर्छ। ती सबै चिज अहिले त्यसको पछाडि लागेर हामी बहकिनुपर्ने, हल्लिनुपर्ने र अब त्यहाँबाट अब केही पनि हुँदैन भन्ने मानसिकता बोकेर अब टाउको निहुराएर गिराएर हिँड्नुपर्ने स्थिति छैन। पहिलाको भन्दा धेरै राम्रो कामहरू हामी गर्दैछौँ, थालनी गरेका छौँ, यसलाई सम्पन्न गर्न दिनुहोस् र राम्रा कामहरू गर्ने सन्दर्भमा तपाईँहरू पनि लामबद्ध हुनुहोस्। अब एकताबद्ध ढङ्गले तपाईँ हामी लागौँ, अब यी सबै चिजको समाधान हुन्छ। तर आफू केन्द्रित नभइकन, आफू केन्द्रित भन्दा अरू केन्द्रित, टोल केन्द्रित, वडा केन्द्रित, गाउँपालिका केन्द्रित भएर काम गरौँ, यी सबै चिज सम्पन्न हुन्छ।
तपाईँ जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ विकासको गतिविधिमा होइन? अब गर्दा गर्दै पनि कतिपय खण्डमा सोचे अनुरूपले काम अगाडि बढाउन नसकेको कि भन्ने भान पनि हुन्छ। जस्तो नीतिको कुरा गरौँ, अरू समस्या पनि छन्, धेरै समस्या छन् होइन? खास खास तपाईँहरूलाई कस्ता कस्ता समस्याले गर्दाखेरि चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउन अलिकति गाह्रो भइरहेछ?
अब मैले अघि पनि जोडेको थिएँ, एउटा कुरा त हामी 6 महिना अगाडि प्रदेश सरकार र सङ्घीय सरकारभन्दा 6 महिना अगाडि निर्वाचित भयौँ। सरकारले निर्वाचन गरायो, त्यहाँबाट निर्वाचित भयौँ। यो नै उल्टो विधि भयो, उल्टो प्रक्रिया भयो। किन भयो भन्दाखेरि स्थानीय सरकारलाई सञ्चालन गर्ने ऐन र नियमहरू प्रदेश सरकारले बनाउने, सङ्घीय सरकारले बनाउने, अनि 6 महिना पछाडि निर्वाचन हुने, हामी चाहिँ 6 महिना अगाडि निर्वाचित हुने। यहाँदेखि उल्टो सुरुवाती भयो। र अहिले पनि के भइरहेको छ भन्दाखेरि प्रदेश सरकार के गरिरहेको छ, प्रदेश संसद के गरिरहेको छ, सङ्घीय संसद के गरिरहेको छ, सङ्घीय सरकार के गरिरहेको छ। अहिलेसम्म स्थानीय सरकार सञ्चालन गर्ने ऐन र कार्यविधिहरू बनाएर पठाउन सकेको छैन। पहिलो बाधा भनेको यहाँ छ। म एउटा स्थानीय सरकारको प्रमुख, स्थानीय सरकारको म नेतृत्वकर्ता, तर मैले एउटा कार्यालय सहयोगी राख्छु भन्दाखेरि कार्यालय सहयोगी राख्न सक्ने अधिकार मलाई छैन। यो किन भइरहेको छ? यो पहिला के लहरमा बहकाउमा हाम्रो संसदहरूले यो संविधान निर्माण गर्नुभएको हो, यो सरकारले बनाएको हो, अनि प्रदेश सरकारले पनि यो बहकाउमा यो यस्ता चिजहरू लेखेको। यदि होइन भने संविधानमै 21-22वटा बुँदाहरू चाहिँ स्थानीय सरकारलाई प्रयोग गर्न दिइनेछ भने अब सामान्य कुरा गरौँ न, यो वनकै विषयमा कर उठाउन गाउँपालिकालाई किन दिँदैन, नगरपालिकालाई किन दिइँदैन? एउटा कर्मचारी राख्ने वा के अरे कर्मचारीले गलत गर्यो भने फ्याँक्ने अधिकार किन दिइँदैन? अनि भएका कर्मचारीहरू पनि समायोजनको नाममा अहिले यो के अरे जानेर बजेट कार्यान्वयन गर्ने बेला छ, त्यति बेला किन चित्रभित्र गरिन्छ? यस्ता कुराहरू धेरै समस्या छन्। जनताले नबुझ्ने पाटो, जनता विकास निर्माणमा जुट्ने पाटो, जनता चाहिँ अब यो विकास निर्माणको युगमा प्रवेश गर्दैछौँ है भनेर जनता लाभबन्ध हुने पाटो, यो लाइन लागेर काम गर्ने पाटो अलिकति टाढा छ। तर माथि कानुनी प्रावधानहरू पनि गलत छन्। मैले एउटा अब धेरैले भन्नुहुन्छ गाउँपालिका स्थानीय सरकार त स्वायत्त छ नि, आफै निर्माण गरेर गर्न सक्छ। मैले यहीँ धनकुटा महालक्ष्मी नगरपालिकाको उदाहरण दिएँ भने तपाईँहरूलाई मेरै साथी परशु नेपाल त्यहाँको मेयर हुनुहुन्छ, उहाँले शिक्षा सम्बन्धी एउटा ऐन बनाउनु भयो र त्यसलाई कार्यान्वयनमा ल्याउन खोज्नुभयो। शिक्षक सरुवा बढुवाको कुरा, शिक्षकहरू नियुक्ति र बद्दरको कुरा गर्नुभयो, अदालतमा गएर मुद्दा हाले, मुद्दा हालिसकेपछि अन्तरिम आदेश जारी गरेर त्यो कार्यविधि नचलाउनु, त्यो ऐन खारेज गर्नु भनेर आदेश आयो। भनिसकेपछि हामी स्वायत्त छौँ कि हामी प्रदेश सरकार र सङ्घीय सरकारको गोठालो छौँ। त्यसो भएको हुनाले यी चिजहरू गलत छन्। यसले गर्दा पनि स्थानीय सरकारले जनताले अपेक्षा गरे जति, जनताले चाहना गरे जति, जनताले इच्छा गरे जति, उहाँहरूको आकाङ्क्षा भए जति हामीले काम गर्न सकेको छैनौँ। यी यस्ता कुराहरू बेलैमा सोचियो भने जनताहरूले सोचे जति कामहरू उठाउन सकिन्छ भन्ने मसँग र मेरो गाउँपालिकासँग हिम्मत छ। हामीले त्यसमा म पौवादुङमावासी जनताहरूलाई म विश्वस्त बनाउन चाहन्छु, हामी त्यो आँट गर्न सक्छौँ।
हस्, व्यस्त हुनुहुन्थ्यो, व्यस्त रहँदा रहँदै पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो र गाउँपालिकाले सञ्चालन गरेका विविध गतिविधिसँगै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रममा मलाई तपाईँहरूले बोलाएर यो मेरो व्यस्तताका बावजुद पनि केही आफ्ना भनाइहरू, आफ्नो भन्दा पनि गाउँपालिकाका गरिएका गतिविधिहरूलाई सबै गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याउने र अब अन्य गाउँपालिका र नगरपालिकाहरूसम्म अन्य जनता सामु पनि पुर्याउने एक खालको अवसर प्रदान गर्नुभयो। तपाईँहरू अब मिडियाकर्मीहरू अब साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अब केही कुराहरू राख्ने क्रममा
तपाईँ हामी अब बसेर यहाँ कुराकानी गरिएको छ, यो राखिएको छ। यो राख्ने क्रममा धेरैलाई नराम्रो लागेका कुराहरू राम्रो रहेछ भनेर बुझ्ने एउटा अवसर पनि भयो र नराम्रो चिज छ भने राम्रो छ, राम्रो छ भने पनि नराम्रो भनेर प्रचार गरिएको छ भने त्यसलाई चिर्ने अवसर पनि मैले पाएको महसुस गरेको छु र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मिरा राईको जन्मभूमि पौवादुङमा गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई म धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद।